लोकसेवा आयोगले आर्थिक वर्ष 83-84 को लागि पदपूर्तिसँग सम्बन्धित वार्षिक कार्यतालिका प्रकाशन गरेको छ र मैले तपाईहरुलाई यस भिडियो मार्फत छोटो समयमा सरसर्ती यो आर्थिक वर्ष 83-84 मा यो शाखा अधिकृत नायब सुब्बा त्यसैगरी खरिदारको नयाँ भ्याकेन्सी कुन महिना खुल्छ भनेर सरसर्ती छोटो समयमा लिएर आएको छु। यसको स्रोत यो वार्षिक कार्यतालिका हो। यो वार्षिक कार्यतालिका अनुसार यहाँ भनिएको छ, यहाँ उल्लेख गरेका कुराहरू नै मैले तपाईलाई सरसर्ती भन्ने हो। यही निजामतीतर्फको मात्रै मैले अहिले यो भिडियोमा लिएर आएको छु र यसभन्दा अघिल्लो भिडियोहरूमा मैले पूर्व योग्यता परीक्षा लगायतका कुराहरू पनि अरू अरू यो सुरक्षा निकाय त्यसैगरी सरकारी बैङ्कहरूको पनि मैले भिडियोहरू लिएर आएको छु। ती बाँकी रहेछन् भने आइ पनि हाल्छन्, तपाईहरुले युट्युब च्यानलमा गएर ती भिडियोहरू पनि हेर्नुहोला। यो नयाँ भ्याकेन्सीहरू कुन कुन महिना खुल्छ भन्ने विषयमा सङ्गठित संस्थानहरू त्यसरी सरकारी बैङ्कहरू लगायतका सुरक्षा निकायहरूको पनि यस्तै भिडियोहरू युट्युब च्यानलमा तपाईहरुले जीके आइक्यू लोकसेवा प्लसमा भेटाउन सक्नुहुनेछ। अब म तपाईलाई सरसर्ती जानकारी गराउँछु। अब यो आर्थिक वर्षमा लोकसेवा आयोगले अलि छिटो छिटो नै अघिल्लो आर्थिक वर्षहरूमा भन्दा अलि छिटो छिटो नै भ्याकेन्सी खुलाउने कार्यतालिका प्रकाशन गरेको छ। जस्तै अब यहाँनिर तपाईहरुलाई मैले जानकारी गराउनु पर्दाखेरि 6 नम्बरमा उल्लेख छ यो राजपत्राङ्कित तृतीय श्रेणी, राजपत्राङ्कित तृतीय श्रेणी अप्राविधिक तथा अधिकृत तृतीय भनिएको छ। यसको चाहिँ यो भनेको शाखा अधिकृत हो। यो शाखा अधिकृतको अथवा सेक्सन अफिसरको नयाँ भ्याकेन्सी कार्तिक महिनाको अन्तिम बुधबार आउँछ भनेर भनिएको छ यो कार्यतालिकामा। त्यसै गरी अब यहाँभित्र यो सेक्सन अफिसर भन्ने बित्तिकै प्राविधिक अप्राविधिक दुइटै परे, टेक्निकल र नन टेक्निकल सबैको चाहिँ कार्तिक अन्तिम बुधबार। त्यसै गरी स्वास्थ्यतर्फका पनि परे, स्वास्थ्यका आठौँ सातौँ पनि सबै कार्तिक अन्तिम बुधबार आउँछ भनेर भनिएको छ। त्यसै गरी यो 10 नम्बर, 11 नम्बर र यो 12 नम्बरमा छ राजपत्र अनुकित प्रथम श्रेणी अप्राविधिक तथा सहायक प्रथम, यसको पनि अप्राविधिक प्राविधिक यो स्वास्थ्य सेवाका पाँचौँ सबैको चाहिँ यो भनेको नासु नायब सुब्बाको चाहिँ मङ्सिर महिनाको अन्तिम बुधबार भ्याकेन्सी आउँछ भनेर यो वार्षिक कार्यतालिकामा उल्लेख गरिएको छ। त्यसै गरी यो 13, 14, 15 मा तपाईहरुले हेर्नुभयो भने यहाँ राजपत्र अनुकित द्वितीय श्रेणी अप्राविधिक तथा सहायक द्वितीय, त्यसै गरी यो यसको पनि अप्राविधिक प्राविधिक स्वास्थ्य सेवाका चौथौँ, यो भनेको खरिदार, यो खरिदारको नयाँ भ्याकेन्सी पुस महिनाको अन्तिम बुधबार आउँछ भनेर यो वार्षिक कार्यतालिकामा उल्लेख गरिएको छ। यसरी चाहिँ यो आर्थिक वर्ष 2083-84 को लागि शाखा अधिकृतको कार्तिक महिनाको अन्तिम बुधबार, नायब सुब्बाको मङ्सिर महिनाको अन्तिम बुधबार, त्यसै गरी खरिदारको पुस महिनाको अन्तिम बुधबार नयाँ भ्याकेन्सी आउने रहेछ। यो चाहिँ यो कार्यतालिकाले उल्लेख गरेको छ। तपाईहरुले त्यही अनुसार तयारी गर्दै गर्नुहोला। र मैले यो सरसर्ती छोटो समयमा तपाईहरुलाई कुन महिना कुन पदको भ्याकेन्सी आउँछ भनेर जानकारी गराएँ। अन्य भिडियोहरू पनि युट्युब च्यानलमा अपलोड भइसकेका छन्, ती भिडियोहरू पनि युट्युब च्यानलमा गएर हेर्नुहोला र सब्सक्राइब गर्न बाँकी हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र नोटिफिकेसन बेलमा क्लिक गरेर एएलएल अल नोटिफिकेसनमा पनि क्लिक गर्नुहोला। र हाम्रो फेसबुक पेज, युट्युब च्यानलकै नामकै फेसबुक पेज छ जीके आइक्यू लोकसेवा प्लस, त्यो फेसबुक पेजहरूमा पनि बेला बेलामा गएर त्यहाँ नयाँ नयाँ अपडेटहरू पनि आइरहेकै हुन्छन्, ती अपडेटहरू पनि हेर्नुहोला। हस्त धन्यवाद, नमस्कार।